एक यस्तो देश जहाँ बन्द जेलमा रहेका कैदीहरूलाई इन्टरनेटको सुविधा समेत दिइन्छ अनि देशमा कुनै नागरिकले आफ्नो किताब प्रकाशन गर्छ भने त्यस देशको सरकारले 1000 प्रति किनेर लाइब्रेरीहरूमा बाँड्ने गर्छ। त्यसैले पनि यस देशका नागरिकहरू 99% साक्षर छन्। दर्शकवृन्द, आजको यस श्रृङ्खलामा हामी उत्तरी युरोपभित्रको एक देश नर्वेको बारेमा जानकारी दिनेछौँ। यो देश कुनै बेला डेनमार्कको एक भाग थियो भने कुनै बेला यस देशमा स्विडेनले समेत आफ्नो प्रभुत्व जमाएको थियो। यो देश विभिन्न समस्या र चुनौती झेल्दै सन् 1905मा एक स्वतन्त्र राष्ट्रको रूपमा स्थापित भएको हो। आज यस देशको कुल क्षेत्रफल 3,85,203 स्क्वायर किलोमिटर रहेको छ। यो देश आज विश्वमा 67औं स्थानमा पर्दछ। यहाँको कुल जनसङ्ख्या 53 लाख रहेको छ। जनसङ्ख्याको हिसाबले यो देश विश्वको 120औं स्थानमा रहेको छ। न यो देश युरोपियन युनियनको मेम्बर हो, न युरो नै यस देशको नेसनल करेन्सी हो। यसको करेन्सीलाई नर्वेजियन क्रोन भनिन्छ। यस देशका नागरिकहरूलाई नर्वेजियन तथा नर्वेजिन भनिन्छ। यस देशमा सबैभन्दा बढी बोलिने भाषा नर्वेजियन र सायमी हो। यसैलाई देशको आधिकारिक भाषा समेत मानिन्छ भने ओस्लो यस देशको राजधानी हो। यस देशको कन्ट्री कोड +47 हो। यसका साथै .no यस देशको कन्ट्री डोमेन नाम हो। आफ्नो देशका लागि खर्च गर्नेमा यो देश विश्वकै पहिलो नम्बरमा आउँछ। यहाँका नागरिकहरू एकदमै हेल्दी एवं फिट हुन्छन्। स्वास्थ्यको क्षेत्रमा आउने जुनसुकै समस्या पनि यस देशको सरकारले बेहोर्छ। यही कारण यस देशका नागरिकहरूको औसत आयु 84 वर्ष रहेको छ। यस देशमा धर्मको कुरा गर्ने हो भने इसाई धर्मावलम्बी 82% रहेका छन्। त्यसपछि अर्को ठूलो धर्म यहाँ इस्लाम हो। यहाँ जनसङ्ख्याको 3% मुस्लिमहरू रहेका छन्। यस देशमा 10% नागरिक कुनै पनि धर्ममा आस्थावान छैनन्। यस देशको भौगोलिक बनावटको कुरा गर्दा नर्थ इस्ट साइडमा फिनल्यान्ड, स्विडेन एवं रसिया जस्ता देशहरू रहेका छन्। दक्षिणतर्फ समुद्रपारी डेनमार्क रहेको छ। नर्वे र स्विडेन विश्वका यस्ता देश हुन् जहाँ 12 वर्षभन्दा कम उमेर समूहका बालबालिकाहरूका लागि कुनै पनि किसिमको विज्ञापन गर्न मनाही गरिएको छ। यस देशको पब्लिक युनिभर्सिटीमा केवल नर्वेजियन मात्र नभई पुरै विश्वका नागरिक फ्रीमा पढ्न सक्दछन्। नर्वेमा एक यस्तो गाउँ छ जसको नाम नै हेल रहेको छ। यस देशले फोहोरबाट ऊर्जा उत्पादन गर्न सुरु गरेदेखि अहिले नर्वेमा सबै फोहोरहरू पूर्ण रूपमा व्यवस्थापन भइसकेको छ। त्यसैले आज ऊर्जा उत्पादन गर्नका लागि पनि यस देशले छिमेकी देशहरूबाट किलोको हिसाबमा फोहोर आयात गर्दछ। कुनै पनि देशलाई विकास निर्माणमा अब्बल बनाउन शासकको भूमिका अहम रहन्छ। त्यस्तो नेता जसले आफू र आफ्नो परिवारभन्दा माथि देश र जनताको लागि काम गर्छ हो, तिनै राजनेताहरूका कारण विश्वमा धेरै देशहरूले छोटो समयमै मुहार फेरेका छन्। त्यस्तै यसलाई पनि समृद्ध बनाउन एकजना राजाको ठूलो हात रहेको छ। नर्वेका स्वर्गीय राजा जसलाई किङ अलो फाइभ भनिन्छ, उनी नर्वेमा सन् 1991सम्म सत्तामा रहे। आफ्नो समयमा उनले अधिकांश मात्रामा पब्लिक ट्रान्सपोर्ट प्रयोग गरे र आम जनतालाई पनि पब्लिक ट्रान्सपोर्ट प्रयोग गर्ने सल्लाह दिइरहे, किनकि एकातिर देशलाई धेरैजसो तेल र ग्यास आयात गर्न नपरोस् अनि अर्कोतिर पब्लिक ट्रान्सपोर्ट नै देशको इकोनोमीमा एक राम्रो मेरुदण्ड बन्न सकोस् भन्ने उनी चाहन्थे। यही कारण नर्वेका अधिकांश नागरिकहरू निजी सवारी साधन कम र सार्वजनिक सवारी साधन ज्यादा प्रयोग गर्छन्। यसका साथै यहाँका नागरिकहरू बाइसाइकल समेत प्रयोग गर्दछन्, जसका कारण यहाँका वृद्ध वृद्धा पनि एकदम स्वस्थ तन्दुरुस्त देखिन्छन्। दोस्रो विश्वयुद्ध पश्चात यस देशमा केवल 12 जना मात्रै प्रहरी मारिएका छन्। सन् 2008मा नर्वेले $1 बिलियन अमेजन रेन फरेस्टलाई बचाउनका लागि डोनेट गरेको थियो। नर्वेका जेलहरू कुनै कुनै घरहरूभन्दा पनि बढी सुविधा सम्पन्न छन्। यी जेलहरूमा इन्टरनेट, टिभी, स्पोर्ट रुमहरू रहेका हुन्छन्। विश्वमा जलवायु परिवर्तनको कारण सबैभन्दा कम समस्या भएका देशहरूमा सबैभन्दा पहिलो नम्बरमा यही देश आउँछ। यहाँ जलवायु परिवर्तनबाट हुने समस्या न्यून सम्भावना रहेको पाइन्छ। युएसमा नर्वेजियनहरू यति धेरै बस्छन् कि जति नर्वेमा समेत बस्दैनन्।
हिरण एक नस्ल जसलाई एल्क भनिन्छ, यो नर्वेको राष्ट्रिय जनावर हो। नर्वेमा सबैभन्दा नर्वेजियनहरू बाहेक सामीहरू बस्दछन्। सामीहरू यिनै जनावरहरूको पालन गरी जीविकोपार्जन गर्दछन्। नर्वेमा अत्यधिक चिसो हुन्छ। यसका साथै यहाँ 12 महिना हिउँ परिरहन्छ। यहाँका बासिन्दा सबैभन्दा बढी बरफ स्किङ गर्दछन्। यो नै नर्वेको मुख्य खेल पनि हो। अन्य खेलहरूमा आइस हकी, ह्यान्डबल, फुटबल लगायत पर्दछन्। स्प्रियुस रुख यस देशको राष्ट्रिय रुख हो। पर्पल हिदर फ्लावरलाई यस देशको राष्ट्रिय फूल मानिन्छ र एप्पललाई यस देशको राष्ट्रिय फल मानिन्छ। नर्वेमा कुनै पनि व्यक्ति आफ्नो इन्कमलाई बदलेर बताउन सक्दैन, किनकि यहाँका सबै बासिन्दाले आवश्यक मात्रामा कर तिर्नुपर्ने हुन्छ र गलत बनाए जरिवाना समेत तय गरिएको छ। नर्वेमा कैदीलाई अधिकतम 21 वर्ष जेल सजाय हुन्छ। नर्वेको भ्याली रजुकन र इटालीको भ्याली भिगानेला विश्वकै दुई यस्ता उपत्यका हुन् जहाँ वर्षको 6 महिनासम्म सूर्य देखिँदैन। यो यति धेरै ठूलो छ कि अग्ला पहाडहरूमा प्रकाशलाई ऐनाहरू मार्फत परावर्तन गरी सूर्यको प्रकाशलाई गाउँसम्म पुर्याइन्छ। नर्वेमा अधिकांश कारहरू विद्युतीय कारहरू हुन्छन्। यदि तपाईँ रातिको समयमा नर्थन लाइटको मनोरञ्जक दृश्य हेर्न चाहनुहुन्छ भने तपाईले नर्वे जानुपर्ने हुन्छ, जहाँ तपाईँ यी मनोरञ्जनात्मक दृश्यहरूलाई स्मरणयोग्य बनाउन सक्नुहुनेछ। नर्वेका अलावा यी लाइटहरू ग्रिनल्यान्ड, आइल्यान्ड, स्कटल्यान्ड र अलास्काबाट समेत देख्न सकिन्छ। नर्वेको एक गाउँ लङ इयर वाइन एक यस्तो भिलेज हो जहाँ मर्नु इलिगल मानिन्छ। नर्वेमा 4,50,000 जति शुद्ध पानीका स्रोत तथा तालहरू रहेका छन्। यहाँ 20वटा ठूला नदीहरू छन्। यसका साथै 4वटा साना नदीहरू समेत रहेका छन्। नर्वेको 33.1% क्षेत्र जंगलले ढाकिएको छ। यो युरोपको नर्थमा रहेको एक देश हो। नर्वे पनि ती देशहरू मध्येको एक देश हो जसले युनाइटेड नेसनलाई जन्म दिएका थिए। युनाइटेड नेसनका पहिलो सेक्रेटरी जनरल पनि एकजना नर्वेजियन नै थिए। पेपर क्लिप नर्वेकै आविष्कार थियो। फिनल्यान्ड र डेनमार्क पश्चात नर्वे विश्वको तेस्रो ह्याप्पिएस्ट देश मानिन्छ। नर्वे विश्वको सबैभन्दा सुरक्षित देशहरूमध्ये एक हो। विन्टर ओलम्पिकमा पनि सबैभन्दा बढी ओलम्पिक जित्ने यही देश हो। नर्वेमा चिसोको समयमा पोलार लाइट देखिन्छन् भने गर्मीको समयमा आधी रातसम्म सूर्य अस्ताउँदैन। लिभिङ ट्राभलिङको हिसाबले नर्वे सबैभन्दा महँगो देश मानिन्छ, तर यस देशका नागरिकहरूको बसोबास तथा रहनसहन हेर्दा निकै सस्तोमा बसिरहेको पाइन्छ। विश्वको सबैभन्दा बढी कफी खपत अर्थात् उपभोग गर्ने देशहरूमा नर्वे पहिलो नम्बरमा पर्दछ। 17 मे नर्वेको राष्ट्रिय दिवस हो। नर्वे समयको हकमा भारत नेपालभन्दा 4 घण्टा 45 मिनट पछाडि छ। यो नेपालबाट लगभग 6511 किलोमिटर टाढा रहेको छ। नर्वे युरोपियन युनियनमा आबद्ध नभए पनि सेन्जेन जोनमा आउँछ। सेन्जेन भिजा नर्वेका लागि पनि लिनुपर्ने हुन्छ। गत वर्ष 1 करोड 13 लाख पर्यटकहरू भ्रमणका लागि नर्वे पुगेका थिए, जसबाट नर्वेले 2.1 मिलियन युएस डलर कमाई गरेको थियो। 2017मा नर्वेलाई विश्वकै सबैभन्दा खुसी देशमा गणना गरिएको थियो। यस देशमा विभिन्न छाँगा, छहरा र झरनाहरूका कारण विश्व प्रसिद्ध छ। यस देशको सबैभन्दा प्रसिद्ध झरना the seven sister नाम दिइएको छ। विश्वको छैठौं ठूलो झरना पनि यही देशमा रहेको छ, जुन भिनियोफोसिन वाटरफल हो। विश्वको सबैभन्दा लामो टनेल पनि यही देशमा छ, जुन 24.5 किलोमिटर भन्दा पनि लामो छ। डिसेम्बरदेखि अप्रिलसम्ममा यस देशमा घुम्न सकिन्छ। नर्वेमा 40 नेसनल पार्क छन्। नर्वे लगभग 50,000 आइल्यान्ड मिलेर बनेको देश हो। हरेक वर्ष विश्वमा केही नयाँ खोज तथा राम्रो कार्य गरे बापत जुन नोबेल प्राइज दिइन्छ, सो कार्यक्रम यही देशको ओस्लो सिटीमा आयोजना हुन्छ। दर्शकवृन्द, तपाईलाई नर्वेको कुन कुरा असाध्यै मन पर्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्यहरू लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।